साथीहरू, स्वागत छ मेरो युट्युब च्यानलमा हजुरहरूलाई। म आज धेरै दिनपछि म हजुरहरूको सामु आएको छु। म विशेष कारणले म भिडियो बनाउन पाइनँ, त्यही भएर आज म सानो भिडियो बनाउन गइरहेको छु। म चाहिँ आज बिहान मेरो गमलाको फुलहरू देखाउन गइरहेको छु।
मेरो गमलामा भएको फुलहरू यस्तै छ। सानो यो भर्खर फुल्न थालेछ। यो गुलाबको फुल भयो, यसमा फुल लागेको छैन। यो बेगमबल्ली भर्खर फुल्न थालेको छ। त्यहाँ फुल छ, यता पनि फुल अलिअलि भइरहेको छ। माथि एयरपोर्टको डाँडा। खासै राम्रो छैन फुल अहिले, भर्खर त फुलको सिजन हुँदैछ। यहाँ पनि कृष्णकली भर्खर फुल्दैछ। यसलाई चाहिँ मैले छाँटिदिएको। यो चाहिँ कति राम्रो फुल छ यो सानो। यो चाहिँ लहरे भयो। यो चाहिँ इन्डोर हो कि आउटडोर हो त्यो मलाई थाहा भएन साथीहरू। यहाँ छ, यो पनि हेर्नु न कति राम्रो छ यो। यो मैले सानो ल्याएको थिएँ बहिनीकोबाट, अहिले ठुलो भएर यत्रो भयो। यो चाहिँ आफै खोइ के भएर डढेको यो। अनि मेरो यो इन्डोर प्लान्टहरू चाहिँ यस्तो छ, खासै राम्रो छैन अहिले। फुलहरू पनि सबै सुकिसक्यो मेरो। यो स्नेक प्लान्ट यो भयो, यसको पनि पातहरू पहेँलो पातहरू सबै निकालिदिएको मैले। यसको पनि सबै पात पहेँलो पातहरू निकालिदिएको। यो यस्तो छ, मनी प्लान्ट भइहाल्यो। यहाँ यो चाहिँ मैले माथि कौसीबाट टिपेर ल्याएको साग, अब यो लास्ट भइसक्यो। पुरानो बोटहरू जति सबै मैले उखालेर गुन्द्रुकको लागि अस्ति राखिदिएको थिएँ। अनि यो अलिअलि साग थियो, यो एक छाक हुन्छ कि भनेर लिएर आएको। यो यति हो। अब एक दुई बोट मात्रै छ राम्रो बोटहरू, अरू सब मैले उखालिदिएको। उखालेको भिडियोहरू देखाउन पाइनँ। गुन्द्रुक हालिसकेको छ अरू सागहरू। यति चाहिँ घरमा खान भनेर राखेको। ल साथीहरू हेर्नु त, यहाँ मेरो कौसीमा कत्रो रायोको साग छ यहाँ। यो चाहिँ हामीले बिउला राख्ने भनेको, अब के हुन्छ हेरौँ। यहाँ सयपत्रीको फुलहरू उम्रिरहेको छ, खुब मजाको छ। यो चाहिँ दुईवटा थियो, एउटा चाहिँ टिपेर खाइसक्यो। यहाँ यस्तो छ सागहरू। यता लसुन, मुला, सागहरू सबै छाँटिसक्यो। अनि गुन्द्रुक हालेको यहाँ छ। यो गुन्द्रुक हालेको हामीले अस्ति नै एक बट्टा हालेको, आज चाहिँ एक दुई बट्टा, एउटा ठुलो एउटा सानो। गोलभेडा छ, साग, धनियाँ, लसुन यता पनि छ। कागती फुल मजाले फुलेको छ, लसुन यतातिर, धनियाँ छ यहाँ, लसुन। केरो फुलिरहेको छ, भर्खर कोसा लाग्नु भएको छ। यो लसुन चाहिँ राम्रो भएको छ, यो फुलेन हेर्नु, लसुन राम्रो भएको छ। यो चाहिँ गुन्डु हो कि के को साग हो, गुन्डुको साग पहेँलो भएको छ यो। अब बिस्तारै राम्रो हुन्छ होला। अनि यता चाहिँ आमाले बत्ती काट्न ठिक पार्दै हुनुहुन्छ। कागतीको फुल मजाले लागेको छ, यसपालि चाहिँ मजाले फुल्छ होला, फल्ने होला। यहाँ कलमी बनाएको कागतीको टन्नै फुलेको छ। यो चाहिँ बेलको बोट, यसमा तोरीको साग फुल्न लाग्छ। अब यो चाहिँ टिप्नुपर्छ। चम्सुर पनि छरेको थियो, चम्सुर चाहिँ उम्रिएको छैन। तोरीको साग चाहिँ खाने बेला भइसक्यो। हेर्नु यो फुल कति राम्रो छ। यो चाहिँ पानी अमला अम्बाको बोट, यो लालपाते मरिसक्यो। साथीहरू, उहाँ प्लेन उड्न थालेको छ। घाम मजाले लागेछ।
एक्चुअली पता क्या है, मेरा बड़ा भाई की शादी हो रही है, ठीक है?
हामी चाहिँ घाम टापेर बसिरहेको।
उसके बाद मेरी कजिन की भी शादी हो रही है, तो सबकी जब शादी हो रही है घर में, तो मैं नहीं चाहता एक डिफरेंट भी तो होना चाहिए ना, कोई एक सिंगल सोलो लड़का भी तो होना चाहिए।
मेरो फुलहरू,
अभी रिसेंटली न्यूज बॉय ने मेरी फेस टाइम करवाई थी असम में, बहुत सारी हमारी फैन गर्ल थी, उन्होंने बोला अभिषेक जी आप कुछ भी करिएगा पर शादी ना कीजिएगा।
मेरो नानी चाहिँ यहाँ अङ्गुर खाइरहेको छ।
तो मैंने डिसाइड कर लिया था उस दिन मैं कभी शादी नहीं करेगा।
साथीहरू, यो साग चाहिँ मेरो आफन्त दिदीले पठाइदिनु भएको मूलपानीबाट। अनि यो पालुङ्गो चम्सुर छ, यति धेरै छ। अब यो सागहरूलाई चाहिँ केलाएर राख्ने फ्रिजमा, थोरै चाहिँ खाने, अनि बिस्तारै यसलाई अलिअलि गरेर खानुपर्छ। अनि यो लसुन पनि पठाइदिनु भएको, यो लसुन चाहिँ पखालेर सफा गरेर राख्ने। यहाँ पानी थापिराखेका छौँ। यहाँ चाहिँ सासु आमाले यहाँ तरकारी केलाउँदै हुनुहुन्छ, साग।
भित्र गएर राखिदेऊ।
साथीहरू, हामी त पशुपतिमा आइपुग्यौँ।
नानी खेल्छ त यसले।
पशुपति हिँड्दै गर्नु अगाडि।
खिच नि।
आमा, काकी, म आएको। शिवरात्रिको दिन आउनु पाएन, अनि आज आएको। परिवार कति रमाइलो भएन। हाम्रो आमा चाहिँ उता बसिरहनु भएको छ। हिँड्नु आमा अगाडि। टन्नै भिड छ। कति राम्रो फुलहरू। कहाँ जानुभयो? काकी चाहिँ पछाडि नै बस्नुभयो। बाबाजीहरू टन्नै हुनुहुन्छ। काकी त उतै बस्नुभयो। आमा बिस्तारै हिँड्नु न। इन्डियाको बाबाजीहरू टन्नै छ। जय बाबा भोले बाबा पशुपतिनाथ, पशुपतिनाथ की जय।
टिका लाउँदै हुनुहुन्छ। जय भोले बाबा।
आमा आउनु।
ल अब हामी चाहिँ पशुपतिनाथको दर्शन गरेर आमा छोरी घर फर्किँदैछौँ। आजलाई यति नै भन्दै हजुरहरूसँग बिदा माग्छौँ। Bye bye.